नमस्कार साथीहरू, आजको भिडियोमा हामी एकदमै इम्पोर्टेन्ट, डिप र धेरै स्टुडेन्ट्सलाई डाइरेक्टली एफेक्ट गर्ने विषयमा कुरा गर्न लागिरहेका छौँ, Sad reality of Nepali IT colleges। यो भिडियोको पर्पोज कुनै पनि कलेजलाई इन्सल्ट गर्नु होइन, तर नेपालमा IT education सिस्टमभित्र के कस्ता वास्तविक समस्याहरू छन् भन्ने कुरा अनेस्टली एक्सप्लेन गर्नु हो। यदि तपाईँ प्लस टू सकेर BSc CSIT, BIT, BIM, BCA वा अन्य IT related course join गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको डिसिजनको लागि धेरै महत्त्वपूर्ण हुनसक्छ। धेरै स्टुडेन्ट्सको सपना हुन्छ कि IT फिल्डमा गएपछि राम्रो जब, हाई स्यालेरी, सफ्टवेयर इन्जिनियर बन्ने, फ्रिल्यान्सिङ गर्ने र एब्रोड जाने अवसर पाउने। सोसल मिडियामा हेर्दा IT field धेरै एट्र्याक्टिभ देखिन्छ: laptop, coding, startup, remote job, dollar income आदि। तर जब स्टुडेन्ट वास्तवमै कलेज जोइन गर्छ, तब रियालिटी अलि फरक देखिन थाल्छ। धेरै कलेजेसमा जुन लेभलको coding practice, real world projects, internship exposure र इन्डस्ट्री बेस्ड लर्निङ हुनुपर्ने हो, त्यो पर्याप्त रूपमा पाइँदैन। नेपालका धेरै IT कलेजेसमा अझै पनि पुरानो प्रकारको ट्रेडिसनल एजुकेसन सिस्टम फलो गरिन्छ। टिचरले लेक्चर दिन्छन्, बोर्ड वा पिपिटीमा एक्सप्लेन गर्छन्, स्टुडेन्ट्सले नोट लेख्छन् र इक्जामको लागि मेमोराइज गर्छन्। तर IT field यस्तो होइन। IT भनेको constant practice, problem solving, real coding, debugging, project building र कन्टिन्युस लर्निङ हो। तर यहाँ फोकस धेरैजसो इक्जाम पास गर्नेमा हुन्छ, रियल स्किल डेभलप गर्नेमा हुँदैन। यही कारणले धेरै स्टुडेन्ट्सले सेकेन्ड या थर्ड सेमेस्टर पछि मात्र रियलाइज गर्छन् कि उनीहरूलाई प्र्याक्टिकल कोडिङ राम्रोसँग आउँदैन। अर्को ठुलो समस्या भनेको प्र्याक्टिकल एक्सपोजरको कमी हो। विदेशमा IT स्टुडेन्ट्सले अर्ली सेमेस्टरबाट नै internships, real company projects, hackathons, open source contribution जस्ता एक्टिभिटिजमा भाग लिन्छन्। तर नेपालमा धेरै कलेजेसमा ल्याब क्लास केवल नामको मात्रै हुन्छ। कहिलेकाहीँ कम्प्युटर सिस्टम्स पर्याप्त हुँदैन, सफ्टवेयर आउटडेटेड हुन्छ, इन्टरनेट स्लो हुन्छ र स्टुडेन्टले केवल प्रिडिफाइन्ड प्रोग्राम रन गरेर बस्नुपर्छ। प्रोजेक्टहरू पनि धेरैजसो कपी पेस्ट टाइपका हुन्छन्, जसले स्टुडेन्टको क्रिएटिभिटी र प्रब्लम सल्भिङ स्किल डेभलप हुन दिँदैन। अब कुरा गरौँ करिकुलमको बारेमा। आजको वर्ल्डमा IT field धेरै फास्ट चेन्ज भइरहेको छ। Artificial intelligence, machine learning, cloud computing, cyber security, DevOps, data science, mobile app development जस्ता टेक्नोलोजिज ग्लोबली डिमान्डमा छन्। तर धेरै नेपाली IT courses अझै पनि पुरानो सिलेबसमा हेभिली डिपेन्डेन्ट छन्। Basic programming language, outdated theory र रिपिटेटिभ कन्टेन्टले स्टुडेन्ट्सलाई मोडर्न इन्डस्ट्रीको लागि फुल्ली प्रिपेयर गर्न सक्दैन। फी स्ट्रक्चर पनि अर्को इम्पोर्टेन्ट इस्यु हो। नेपालका प्राइभेट IT कलेजेसमा admission fee, semester fee, exam fee र अन्य हिडन चार्जेस धेरै हुन्छन्। तर क्वेसन उठ्छ, what is the actual return of this investment? धेरै स्टुडेन्ट्स र प्यारेन्ट्सले ठुलो पैसा खर्च गर्छन्, तर एन्ड रिजल्टमा एक्सपेक्टेड लेभलको स्किल डेभलपमेन्ट नपाउँदा फ्रस्ट्रेसन हुन्छ। धेरै स्टुडेन्ट्सले फिल गर्छन् कि उनीहरूले पैसा तिरे तर इन्डस्ट्री रेडी स्किल पाउन सकेनन्। टिचर क्वालिटीको कुरा गर्दा पनि मिक्स्ड सिचुएसन छ। केही टिचर्स हाइली स्किल्ड, सपोर्टिभ र एक्सपेरियन्स्ड हुन्छन्, जसले स्टुडेन्ट्सलाई मोटिभेट गर्छन् र गाइड गर्छन्। तर केही ठाउँमा टिचरसँग लेटेस्ट टेक्नोलोजीको नलेज अपडेट नहुन सक्छ। IT field rapid change हुने भएकाले यदि टिचिङ अपडेट भएन भने स्टुडेन्ट्स पनि आउटडेटेड नलेजसँग ग्रेजुएट हुन्छ। अर्को सिरियस प्रब्लम भनेको skill gap versus job market demand हो। आजको नेपाल र ग्लोबल जब मार्केटमा कम्पनीजले React, Node.js, Django, Flutter, Kotlin, AI tools, DevOps, cloud platform जस्ता स्किल्स खोज्छन्। तर धेरै ग्रेजुएट्सले कलेज कम्प्लिट गर्दा यी स्किल्स बेसिक लेभलमा पनि फुल्ली ग्रास्प गरेका हुँदैनन्। त्यसैले धेरै स्टुडेन्ट्सले ग्रेजुएसन पछि पनि थप कोर्स गर्नुपर्छ, युट्युब, युडेमी, कोर्सेरा, फ्रिलान्सिङ प्लेटफर्म्समा डिपेन्ड गर्नुपर्छ। यसले एउटा क्लियर कुरा देखाउँछ, नेपालमा केवल कलेज डिग्रीले मात्र IT career guarantee गर्दैन। रियल सक्सेसको लागि सेल्फ लर्निङ अत्यन्तै इम्पोर्टेन्ट छ। धेरै सक्सेसफुल IT प्रोफेसनल्सले कलेज बाहिरबाट स्किल्स डेभलप गरेका हुन्छन्। उनीहरूले गिटहबमा प्रोजेक्ट्स बनाउँछन्, रियल क्लाइन्टसँग काम गर्छन्, फ्रिल्यान्सिङ गर्छन्, बग फिक्स गर्छन् र कन्टिन्युस लर्निङमा फोकस गर्छन्।
अर्को साइड हेर्दा फरेन कन्ट्री जाने सपना धेरै स्टुडेन्ट्सको हुन्छ, तर ट्रुथ के हो भने केवल डिग्रीले एब्रोड जब ग्यारेन्टी गर्दैन। Strong portfolio, real projects, internship experience र सोलिड टेक्निकल स्किल्स बिना फरेन मार्केटमा कम्पिट गर्न गाह्रो हुन्छ। कम्पनीजले सर्टिफिकेट भन्दा पनि what you can actually build हेर्छन्। तर यसको मतलब सबै IT colleges खराब छन् भन्ने होइन। केही कलेजेसमा राम्रो infrastructure, dedicated teachers, coding culture, hackathons, internship support र स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट पनि छ। तर ओभरअल सिस्टम अझै फुल्ली डेभलप्ड र इन्डस्ट्री ओरिएन्टेड हुन बाँकी छ। अब कुरा गरौँ सोल्युसनको बारेमा। यदि तपाईँ अहिले IT student हुनुहुन्छ वा फ्युचरमा बन्न चाहनुहुन्छ भने तपाईँले केही कुरा स्ट्रिक्टली फलो गर्नुपर्छ। कलेजलाई मात्र डिपेन्ड नगर्नुहोस्। डेली कोडिङ प्र्याक्टिस गर्नुहोस्। Minimum one project per semester बनाउने ट्राई गर्नुहोस्। गिटहब एकाउन्ट मेन्टेन गर्नुहोस्। अनलाइन कोर्सेस फलो गर्नुहोस्। फ्रिलान्सिङ एक्सप्लोर गर्नुहोस् र रियल वर्ल्ड प्रब्लम सल्भ गर्न सिक्नुहोस्। IT फिल्डमा कम्पिटिसन धेरै छ, तर स्किल छ भने अपर्च्युनिटी पनि त्यति नै धेरै छ। अन्तिममा भन्नुपर्दा नेपालको IT education system perfect छैन, तर होपलेस पनि छैन। प्रब्लम सिस्टममा छ, तर सोल्युसन स्टुडेन्टको इफोर्ट, माइन्डसेट र डेडिकेसनमा छ। यदि तपाईँ smart work plus consistent learning plus practical exposure combine गर्नुहुन्छ भने नेपालबाटै पनि ग्लोबल लेभल क्यारियर बिल्ड गर्न सकिन्छ। धन्यवाद साथीहरू, यो भिडियो हेर्नुभएकोमा। यदि यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। यस्तै IT education, career र टेक रिलेटेड कन्टेन्टको लागि च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।